एमालेको देशभरि जनसभा कार्यक्रम भइरहेका छन् जिल्ला जिल्लामा। नेकपा एमालेका बिरोधिहरूलाई आँखा तन्काएर हेर्न र नेकपा एमालेका सभाहरूलाई निहाल्न म अनुरोध गर्न चाहन्छु। आज देशव्यापी रूपमा नेकपा एमालेको विशाल जनसभाहरू हरेक जिल्लामा सम्पन्न भइरहेको छ। नेकपा एमालेलाई गाली गर्नेहरू, नेकपा एमालेलाई कमजोर भयो भन्नेहरू, यही बाँके जिल्लाले पनि आजको अवस्थामा विशाल जनसभा गरेको छ। म यस कारणले पनि बाँके जिल्लालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेकपा एमालेलाई कमजोर बनाउनका निम्ति देशी विदेशी शक्तिहरू अहिले एकजुट भएर लागेको देखिन्छ। हाम्रा विरोधीहरू एकजुट भएर नेकपा एमालेलाई कमजोर बनाउने उद्देश्यले गठबन्धनहरू गरिरहेको देखिन्छ, देश जलाइरहेको देखिन्छ, देश तोडफोड गरिरहेको देखिरहेको छ। नेकपा एमाले हिजो राणाकालको बेलामा पनि कमजोर भएन, पञ्चायती व्यवस्थामा पनि कमजोर भएन र हिजो सशस्त्र द्वन्द्व भन्दै आन्दोलन गरेको त्यो माओवादी कालमा पनि नेकपा एमाले कमजोर नभएको आज दुई दिनको हाहा र हु गर्दै आन्दोलन गरेकाहरूबाट नेकपा एमाले कमजोर हुन्छ भन्ने दिवा सपना नदेखि हुन्छ। नेकपा एमाले यो देशको सबैभन्दा शक्तिशाली पार्टी, व्यवस्थित पार्टी र लोकप्रिय पार्टी हो। यही कारणले नेकपा एमालेको लोकप्रियता देख्न नचाहने हाम्रा विरोधीहरूले नेकपा एमालेलाई कमजोर बनाउने उद्देश्यका साथ अहिले विभिन्न खालका गतिविधि गरिरहेको देख्छौँ हामी। नेकपा एमाले जनताको मन मस्तिष्कमा पसिसकेको छ। नेकपा एमाले जनताको मुटुभित्र पसिसकेको छ। नेकपा एमालेलाई कसैले कमजोर बनाउँछु भन्ने ठान्छ भने त्यो मूर्ख हो। नेकपा एमालेका कारण आज हाम्रा बाउ आमाले वृद्ध भत्ता पाइरहेका छन्। नेकपा एमालेका कारणले आज देश समृद्धि भइरहेको छ। म जेनजी भाइ बहिनीहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भने यो जेनजी उमेर समूहका भाइ बहिनीहरू देशको सपना बोक्ने उमेरमा, देशप्रति समर्पित हुने उमेरमा देश चलाउन तपाईँहरू जे गतिविधि गर्दै हुनुहुन्छ, तपाईँहरू कोबाट परिचालित हुनुहुन्छ, तपाईँहरूको काँधमा छ यो देश। तपाईँहरूको उमेर समूहका भाइ बहिनीहरू देश चलाउने कार्यमा संलग्न नहुनुहोस्। देशका उद्यमीहरूको उद्यममा आगो लगाउने कुरामा संलग्न नहुनुहोस्। देशलाई खरानी बनाउने गतिविधिमा संलग्न नहुनुहोस्। तपाईँहरूलाई कुनै दिन यो देशले सराप्नेछ। यसकारणले नेकपा एमाले नै हो यो देशलाई बनाउने, नेकपा एमाले नै हो यो देशको राष्ट्रवादी पार्टी। यस कारणले म जेनजी भाइ बहिनीहरूलाई नेकपा एमालेसँग सहकार्य गर्न, नेकपा एमालेमा गोलबन्द भएर देशको भविष्य बनाउन म तपाईँहरूलाई नेकपा एमालेमा आह्वान गर्न चाहन्छु। म अन्तमा एउटा कुरा राखेर भनाई अन्त्य गर्नेछु। नेकपा एमालेलाई गाली गर्नेहरू, यो देशलाई सुरुङ मार्गमा प्रवेश गराउने नेकपा एमाले आज त्यही कारणले गाली खानुपर्ने हो। यो देशको गुमेको भूभाग समेटेर नक्सा जारी गरे बापत नेकपा एमाले गाली खानुपर्ने हो। यो देशको पहाडी लोकमार्ग बनाए बापत नेकपा एमाले गाली खानुपर्ने हो। यो देशमा पाइपलाइन तेल ल्याए बापत नेकपा एमाले गाली खानुपर्ने हो। पारवाहन सन्धि गरे बापत।
खानुपर्ने हो? पूर्व पश्चिम राजमार्ग चौडा बनाए बापत एमाले गाली खानुपर्ने हो? तपाईको घरमा धारो, पानी, बत्ती, बिजुली ल्याए बापत गाली खानुपर्ने हो? हेर्नुस् राम्रोसँग, यो देशमा सबैभन्दा राम्रा काम, देशको समृद्धिका काम नेकपा एमाले बाहेक अरू कसैले गरेको छैन। यस कारणले म नेकपा हुन पाउँदा, नेकपा एमालेको कार्यकर्ता हुँदा गर्व गर्छु। त्यसकारणले तपाईँहरू कमरेडहरू पनि नेकपा एमाले हुँदा गर्व गर्नुहोस् कि नेकपा एमाले हुँदा पछुतो मान्नुपर्ने कुनै काम नेकपा एमाले गरेको छैन। यस कारणले म फेरि पनि विरोधीहरूलाई भन्न चाहन्छु, अहिले एउटा गठबन्धन भन्दै 12 दल कि कति दलको गठबन्धन भएको छ, उहाँहरूको कुनै सिद्धान्त छैन, कुनै विचार छैन, कुनै योजना छैन, मात्रै एउटा काम छ, केपी ओलीलाई गाली गर्ने, नेकपा एमालेलाई कसरी सिद्ध्याउने भन्ने योजना बनाउने। लाज लाग्नु पर्ने हो। नेकपा एमाले 12 दल 13 दल भन्दा एकन्टा मान्छे टिपेर 100 दल बनाए पनि नेकपा एमालेलाई कमजोर बनाउन सकिँदैन। उहाँहरूसँग एउटा कुनै भिजन छैन, उहाँहरूको भाषण सुन्न पर्छ। केपी ओलीलाई गाली गर्यो, एमालेलाई सत्तो शराब गर्यो, देश बन्छ। अहिले नयाँ पार्टी खोलेकाहरूको पनि म सुन्छु, एमालेलाई गाली गर्यो, एमालेलाई गाली गरेर देश बन्छ? एमाले देश बनाउँछ, एमाले कसैलाई गाली गर्दैन। अहिले पनि जति पनि वक्ता कमरेडहरू बोल्नुभयो, कसैले कसैलाई गाली गर्नु भएन, देश बनाउने कुरा गर्नुभयो। तर अहिले नयाँ भनेका उदाएका शक्ति र पुराना पनि टुक्रा टुक्रा भएर एक ठाउँ जम्मा भएकाहरूको काम भनेको नेकपा एमालेलाई गाली गर्ने। नेकपा एमाले यो देशको शक्तिशाली पार्टी हो, यस कारणले गाली गर्छन्, किनभने नेकपा एमाले नसिद्ध्याहरू कसको भविष्य नै छैन। यस कारणले कसलाई गाली गर्ने त भन्दा एमालेलाई गाली गर्ने। एमालेलाई जति गाली गर्नुहुन्छ नेकपा एमाले त्यति शक्तिशाली हुन्छ। नेकपा एमालेलाई जति सिद्ध्याउन खोज्नुहुन्छ नेकपा एमाले त्यति व्यवस्थित हुन्छ। नेकपा एमालेको जति विरोध गर्नुहुन्छ नेकपा एमाले त्यति विशाल हुँदै आउँछ। त्यस कारणले नेकपा एमालेलाई सक्छौँ भन्नेहरू अब आउनुहोस् हाम्रा घर जलाउन, अब आउनुहोस् हाम्रा पार्टी कार्यालय जलाउन। तपाईँहरूले हामीलाई एक दिन भ्रममा राखेर पार्टी कार्यालय जलाए जस्तो होइन, देश जलाए जस्तो